नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो झिलिमिली बत्ती देखिरहनु भएको छ, यो के हो भनेर यतिखेर म चाहिँ साँझ छु भन्दा रात परिसकेको छ, 7 बजिसकेको छ। यो हिउँदो मासमा त निकै समय बित्छ नै। र यतिखेर म धरानको यो जुन चाहिँ साबिकको काठेपुल धरान 4 र धरान 15 को सिमानामा छु। यहाँ यो निराजन बस्तीको यता वल्लोपट्टि र यहाँले यति भन्दा गर्दा थाहा पाउनुभयो पक्कै पनि। र विशेष गरेर यहाँ चाहिँ आज यो बाटो यस्तो छ, यो चाहिँ बिटुमिन लगाएर छोडिएको यो बाटोको अहिले चाहिँ यहाँ पिच हुँदैछ। र यसको लागि चाहिँ अहिले भौतिक पूर्वाधार मन्त्री तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईको उपस्थिति हुनेछ। यहाँ अहिले तत्कालै यहाँ तुरुन्त यहाँ अहिले पिच हुँदैछ र यसको लागि चाहिँ अहिले म यहाँ उपस्थित भएको छु राति राति। यो क्रममा चाहिँ हाम्रो अध्यक्षज्यू पनि यसरी व्यग्र प्रतीक्षामा हुनुहुन्छ र प्रहरीज्यूहरू पनि आइसक्नु भएको छ यहाँतिर। यो चाहिँ काठेपुल र अहिले गजबको भएको छ। अध्यक्षज्यू, के को प्रतीक्षामा हो राति
हामी यो कालो पिचको प्रतीक्षामा पनि छौँ अनि भूपेन्द्र राईको पनि प्रतीक्षामा छौँ, दुईटाको छौँ हामी।
है? भनेपछि यो कति भयो यो बिटुमिन लगाएर छोडेको?
यो आज 22-23 दिन भयो होला होइन?
भनेपछि त्यत्रो लामो समयसम्म नबन्दाखेरि आज के मन्त्रीज्यूले भन्नुभयो या कसले भन्नुभयो तपाईँलाई चाहिँ यहाँ?
यहाँ निर्माण व्यवसायहरूले मलाई कन्ट्याक्ट गर्न थालेपछि भूपेन्द्र सरलाई मैले भनेको उदयपुरदेखि आउँदै हुनुहुँदो रहेछ।
हजुर,
अनि उहाँ आउने चाहना राख्नुभयो। जसो पिच हुने बेला भएपछि मलाई कल गर्नु भन्नुभएको थियो नि त। अनि जानकारी नदिँदा भूपेन्द्र सरले मलाई कराउनुहुन्छ फेरि। अनि त्यो हिसाबले गर्दा मैले इन्फर्म गरेँ, म उदयपुरदेखि फर्किँदैछु, त्यहाँ समय मिल्यो भने म निस्किन्छु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ।
धरान आइसक्नुभयो है। दर्शक महानुभाव, यतिखेर चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट भौतिक पूर्वाधार मन्त्रीको चाहिँ यहाँ उपस्थिति भइरहेको मैले गाडी देखिरहेको छु। अब यसमै यो काम पनि सुरु हुँदैछ। दर्शक महानुभाव, म यहाँलाई देखाउनेछु। धरान 4का अध्यक्षज्यू व्यग्र प्रतीक्षामा मन्त्रीज्यूको र काम पनि सुरु भएको छैन। अब काम हुने तर्खरमा छ भने यहाँ देखिरहनु भएको छ, मन्त्रीज्यूको आगमन हुने कुरा भइरहेको छ। दर्शक महानुभाव, अब भने लगभग लगभग मन्त्रीज्यूको आगमन हुने कुरा भइरहेको छ। यो बाटोको लागि खास गरेर मेसिन अलिक तताइँदैछ जस्तो लाग्यो मलाई, एकदम आवाज आइरहेछ। हाम्रो पूर्वाधार कार्यालयबाट मन्त्री को प्रतिनिधिको रूपमा हाम्रो सन्तोषजी आइसक्नु भएको छ। सन्तोष राई यहाँ पल्लोपट्टि हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएर म फर्किँदैछु यतातिर। र यो बिजोग अवस्थामा भएको यो बाटोले आज अब राति भए पनि यसले केही न केही रूप लिएला भन्ने अपेक्षा छ हामीलाई। यहाँले देखिरहनु भएको छ। र यहाँ गाडीको आवाज यस्तो अवस्था छ है। ल, यहाँ देखिरहनु भएको छ। यो चाहिँ तपाईँको कस्तो छ भने यो अलकत्रा लाउनु पर्ने रहेछ, भिटामिन छर्किने होला सायद। यो गाडीहरू यसरी आइसकेका छन् र तताउँदैछ भन्ने कुरा हो यो। र यतातिर यो आस्फल्ट प्रविधिबाट गर्नुपर्ने भएकोले मेसिनहरू पनि यसरी राति नै आइसकेका छन्। यहाँलाई देखाइरहेको छु। र यतातिर हाम्रो मन्त्रालयबाट आउनुभयो होला, यो पेल्ने मेसिन पनि आइसकेको छ दर्शक महानुभाव यहाँ। नमस्कार। राति राति यसरी मन्त्रीज्यूको उपस्थिति रहेको छ दर्शक महानुभाव यहाँ। यहाँले देखिरहनु भएको छ। राति चाहिँ उहाँ यसरी बाटो बन्ने भनेपछि लगभग लगभग हामीले पर्खेको पनि चाहिँ झन्डै झन्डै 1-1.5 घन्टा भइसकेको छ र हाम्रो सन्तोष आइसक्नु भएको छ। अब यहाँ काम सुरु हुँदैछ, मन्त्रीज्यू आइसक्नु भएको छ। अब कसरी काम सुरु हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। र यो रातिको दृश्य, यहाँ अब काम हुनेवाला छ दर्शक महानुभाव।
अहिले घट्दैन त्यसबाट।
हलबाट चल्दैछ। भन्न त बनेको छ, 7 दिन अलिकति टाइम लाग्दैछ। 140 पुगिसकेको छ, 200बाट सुरु गर्नुपर्ने छ।
60।
कति दिन 2 किलोमिटर कमसेकम 15 दिन त हामीलाई लाग्छ। 15 दिन यो पहाडको बाटो छ, अलिकति टाइम नै लाग्ने हो। टर्निङहरू हजुर, मेटेरियल हाम्रो प्लान्टबाट यहाँसम्म ल्याउनलाई अलिक टाढा पर्न जान्छ। तल त हाम्रो 1.5 किलोमिटर छ, 3-4 दिन मात्रै छ। त्यहाँको चाहिँ के छ, स्ट्रेट पोर्सन छ, त्यहाँ चाहिँ पेभरलाई गाह्रो भएन। यहाँ चाहिँ हाम्रो हेयरपिन बेन्डहरू छ, टर्नहरू चाहिँ अलिक बढी छ, त्यस्तोमा चाहिँ पेभरले चाहिँ हरेक रुटमा पुर्याउँदाखेरि अलिक टाइम लाग्छ। यहाँ चाहिँ अलिकति हिल रोडमा चाहिँ अलिक गाह्रै हुने हुन्छ, ढिलो हुने हुन्छ। सकेसम्म चाहिँ हामी त्यसलाई घटाएर 10 दिनसम्ममा सकौँ भनेर चाहिँ छौँ। हामीले त्यसो हिसाबमा अलिकति हाम्रो प्लान्ट पनि टाढा भएर मेटेरियल ल्याउन अलिक ढिलो हुने हो।
हेलो
प्लान्ट त अहिले इनारमा
हजुर हजुर
अहिले 70 घन मिटर ल्याउँदैछ बजार एरियाको लागि।
हेलो
अहिले उताबाट निस्किसक्यो, त्यहाँ बर्खा पिकअप दुईवटा टिप्पर आइसकेको छ, अनि रिसिभ गरेर यतै ल्याउँछ साइडमा ल्याउँछ।
फुलपानी फुलपानी
हुन्छ है।
दर्शक महानुभाव, यसरी चाहिँ मन्त्रीज्यूको रातिको आवागमन छ र यो सँगै चाहिँ अब अझैको बन्ने कतिखेर काम सुरु हुने भन्ने कुरा नै छैन त, यो चाहिँ भन्नुपर्छ। भनेपछि त आज पनि पो होला कि नहोला काम त? मन्त्रीज्यू नमस्कार, तपाईँको अत्यन्त निगरानी अत्यन्त चासोको बावजुद पनि यो बाटो बन्न यत्रो समय लाग्यो।
यो चाहिँ त्यस्तै खालको परिस्थिति रहेछ, त्यसैले निगरानी गरिरहेको
हजुर मन्त्रीजी, अब यो बाटो अहिले प्राविधिकसँग कुरा गर्नुभयो, के भन्नुभयो उहाँले?
होइन। अब आजदेखि उसले सुरु गर्छ अहिलेदेखि, र यो सक्नलाई चाहिँ 15 दिन जति लाग्छ भन्ने कुरा हो।
हजुर,
उसलाई जति सक्दो छिटो गरोस् भन्ने कुरा हो हाम्रो।
एउटा रुग्ण आयोजनाको रूपमा सूचीकृत गरेर तपाईँले यत्रो साह्रो चाहिँ यो बाटोलाई चासो दिनुभयो। अध्यक्षज्यूले सधैँ तपाईँको कुरा गर्नुहुन्छ है, र हामी पनि एकदम कुरा गर्छौँ, फोन गर्छौँ यहाँलाई होइन, तर यत्रो ताकेता गर्दा पनि आज यति ढिलो यो काम भयो कि के भएर यस्तो भइरह हो?
अब यो हाम्रो देशको सिस्टम प्रणालीलाई राम्रै गरी चेन्ज गर्नुपर्ने परिस्थिति छ।
हजुर,
अब यो अनुगमनको अभाव अथवा निर्माण व्यवसायहरूलाई ताकेता नगरिरहँदाखेरिको परिस्थिति हो जस्तो मलाई लाग्छ। र अहिले चाहिँ अब ढिलै भए पनि काम सुरु भएको छ। ढिलै भयो भन्दा पनि उहाँहरूले हामीले आएर यहाँ अनुगमन गरेर सार्वजनिक सुनवाई गरिसके पश्चात उहाँहरूले लगातार काम गरिरहेको मैले देखिरहेको छु। योभन्दा उता पछाडि कालाबन्जारातिर पनि उहाँहरूले चाहिँ कालोपत्रे गरेर आउनुभएको छ। त्यस कारणले अहिले चाहिँ रोकिएको अवस्था छैन। र यी यस्ता सडकहरू रुग्ण आयोजनाहरू किन बन्छन् भन्ने कुरा चाहिँ अब तपाईँहरूले आफैले बुझिसक्नु भएको छ।
अहिले यो रुग्ण आयोजनाहरूमा मन्त्रीजीको एक्सन छ। अहिलेसम्म यो प्रदेशका कहाँ कहाँ चाहिँ तपाईँले एक्सनमा लिएका कामहरू सम्पन्न हुँदैछन्, बन्ने चरणमा छन्?
होइन, अहिले हामीले कोट गरेको रुग्ण आयोजनाहरू अब एक दुईवटा मात्रै सञ्चालनमा छैन, नत्र भने चाहिँ अहिले अब सबै योजनाहरू सुचारू भइसकेको अवस्था छ।
अब यो आयोजना जुन चाहिँ काला बन्जार भर्खर सकिएछ, त्यहाँ पनि समस्यै भयो।
हजुर, होइन, कालाबन्जरादेखि बाङ्गे जाने सडक पनि सकिसकेको अवस्था होइन। यो धरानतिर आउने बाटोमा अलिकति जङ्गल छ, त्यो जङ्गलमा रुखहरूको कारण केही डिस्टर्बेन्स छ।
हजुर
त्यो 5 किलोमिटर जति सडक बन्न बाँकी, नत्र भने उतापट्टिको सकिसकेको अवस्था छ।
हजुर,
र अब यो सडक बाँकी भयो, यो सडक आजदेखि सुरु गर्छ र 5-6 किलोमिटर कति उहाँहरूले प्राइम बिछ्याइसकेको ठाउँमा आजदेखि सुरु गरेर 10-12 दिनमा सक्नुहुन्छ र त्योभन्दा माथि त्यो पछाडि काम सुरु गर्छौँ भन्नुभएको छ। प्रदेशमा रहेका रुग्ण सडकहरू, रुग्ण पुलहरू हामीले सबै सञ्चालनमा ल्याएका छौँ। अघि पनि मैले भने एक दुईवटा बाहेक अब सबै सञ्चालनमा आएको छ र निर्माण व्यवसायहरूसँग पनि समन्वय गरेको छौँ हामीले। कतै बजेटको अभाव छ, अफिसियली सरकारी कार्यालयहरूबाट उहाँहरूलाई समस्या छ, उपभोक्ता मार्फत अथवा स्थलगत ठाउँहरूमा समस्या छ भने त्यसको समन्वय मन्त्रालयले गर्छौँ, तर काममा चाहिँ रोकावट हुनु भएन।
काममा छेकावट हुनु भएन र काममा ढिलो हुनु भएन।
अनि सर यो
नागरिकहरूले चाहिँ दुःख पाउनु भएन भन्ने मूल उद्देश्य हो हाम्रो।
हजुर, अब जस्तै यहाँ अस्ति हामी गयौँ माथिसम्म, मन्त्रीज्यू हामी सँगै गयौँ, जुन अहिले चिल्लो भएको ठाउँ भनेको चाहिँ यो अहिले बिटुमिन लगाएको
हजुर,
2100 मिटर।
2100 मिटर छ। अब यसलाई त 15 दिनमा सकिएला, त्यहाँदेखि माथिको अवस्था चाहिँ के हुन्छ हर्दिया धरान?
होइन, त्यो पछाडि उहाँहरूले फेरि सुरु गर्नुहुन्छ, कन्टिन्यू यो काम रोकिँदैन। रोकियो भने यति मात्रै गरेर उहाँहरू उम्कन पाउने स्थिति होइन। अहिले जति उहाँहरूले बिटुमिन लाउनु भएको छ, प्राइम बिछाउनु भएको छ, त्यो ठाउँमा कालोपत्रे गर्नुहुन्छ र त्यो पछाडि माथिल्लो स्टेपको काम सुरु गर्नुहुन्छ। होइन भने त उहाँहरूले जिम्मा लिएको सडक त माथिसम्म हो। यति यो अहिले जति बिटुमिन चाहिँ झार्नु भएको छ, लगाएको छ, त्यति मात्रैको जिम्मेवारी चाहिँ होइन। त्यस कारणले उहाँहरूले जतिसम्म सम्झौता गर्नुभएको छ, जति किलोमिटरको सम्झौता गर्छ त्यति चाहिँ काम सक्नुपर्छ।
अब मन्त्रीज्यू धेरै जसो 4 नम्बर वडावासीको चाहिँ कस्तो भने जहिले पनि बन्न खोज्छ बन्न खोज्छ, सडक बन्दैन भनेर चाहिँ अध्यक्षज्यू पनि धेरै निराश हुनुहुन्छ। यताको स्थानीयवासीले त दुई पटक त बाह्रै फालिदिए है, अत्यन्त ढिलो भयो। अब यो बाटो बन्छ भन्ने विश्वास तपाईँ मन्त्रीज्यूले गर्दाखेरि चाहिँ स्थानीयवासीले लिनु भएको छ। अब तपाईँको भूमिका कसरी अगाडि बढ्छ?
होइन, मन्त्रीको रूपमा म अनुगमनमा आइरहेको छु र नागरिकहरूले विश्वास र भरोसा पनि गर्नुपर्छ सरकारप्रति। चाहिँ विश्वास किन नगर्ने भन्दै गर्दाखेरि अलपत्र रहेको सडक कालोपत्रे सुरु भइसक्यो, बिछ्याउन सुरु भइसक्यो, अब केही दिनमा सम्पन्न हुँदैछ भने अविश्वास गर्नुपर्ने ठाउँ छैन र म यसलाई निरन्तरता दिन्छु।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण हेरिरहने दर्शकहरू श्रोताहरूलाई के भन्नुहुन्छ मन्त्रीज्यू?
होइन, यो हाम्रो देशको परिस्थिति, आर्थिक अवस्थाको कारणहरू अथवा सिस्टमको कारण धेरै योजनाहरू, रुग्ण योजनाहरू छ। काम सुरुवात हुने, सम्पन्न नहुने, शिलान्यास नहुने, उद्घाटन हुनेसम्म परिस्थिति नपुग्ने परिस्थिति छ। त्यस कारणले अब सबैले चाहिँ झकझकाउनुपर्छ, सरकारमा रहेकाहरूलाई पनि झकझकाउनुपर्छ, निर्माण व्यवसायहरूलाई पनि झकझकाउनुपर्छ र सबैले सहयोग गरियो भने यी यस्ता रुग्ण आयोजनाहरू, चालु योजनाहरू सम्पन्न हुन्छ भन्ने लाग्छ। र सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको ठाउँमा गाउँमा पनि प्रदेश सरकारले सञ्चालन गरेको यी यस्ता योजनाहरू छन् भने सूचना दिनुहोस्। हामीसँग भएको सूचनामा आएको र कार्यालय मार्फत हामीले लिएको डेटाबेसमा चाहिँ हामीले काम सुरु गराइसकेको छौँ। केही योजना बाहेक सबै योजनाहरू अब सञ्चालनमा आइसकेको परिस्थिति छ र अझै पनि ती त्यस्ता योजनाहरू छ भने मैले सूचना पाऊँ, म ती त्यस्ता योजनाहरूलाई तत्काल सुचारू गराउने प्रयत्न गर्छु।
अब निर्माण व्यवसायले फेरि दायाँ बायाँ गर्यो भने यहाँले त अस्ति कडा निर्देशन दिनुभएको थियो।
अनि निर्माण व्यवसायीले आफूले सम्झौता गरेको काम सम्पन्न नगर्ने हो भने त नियमअनुसार कारवाही हुन्छ, यसमा काहीँ दायाँ बायाँ केही पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
के हुन्छ त्यो?
यस्तो यो के भन्छ 50 mm को हो, के भन्छ 5 सेन्टिमिटर 2 इन्चीमा
यहाँ आएको होला नि त, यहाँ सर हाम्रो कार्यालयको छैन।
2 इन्च हो, 2 इन्च भनेको त धेरै कम भयो नि त, 5 इन्चसम्म त गर्नुपर्छ।
पर। यस्तो हो, त्यो हामीले मुखले भन्नु पर्दा छुट्टै हुन्छ, त्यो सबैको चाहिँ डिपिआर गरिन्छ। कुनै पनि क्यान्सर योजनालाई अब क्यान्सर कार्यान्वयन गर्नुभन्दा अगाडि नै सबैभन्दा सुरुमा मास्टर प्लान एउटा बनाइन्छ, डिपिआर गरेर त्यहाँ चाहिँ कतिको गाडी घोडा कुद्छन्, त्यसले कतिको लोड क्यान्सर झेल्नुपर्ने हो, त्यो सबै हेरेर त्यो अनुसारले डिजाइन गरिएको हुन्छ।
तर हाम्रो नेपालको पिच भत्केको कारण नै पिच कम भएर हो नि त, होइन?
हजुर,
त्यो यस्तो छ, तपाईँले भन्नुभयो, हामीले एउटा सोझो बुद्धिले त्यो अनुसारले भन्छौँ, तर कुनै पनि योजनाको चाहिँ अब इकोनोमिकल छ कि छैन, हामीले आर्थिक रूपमा पनि हेर्नुपर्ने हुन्छ। अहिलेको हाम्रो अवस्था अनुसारले कतिको चाहिएको छ त्यति मात्रै। अब चाहिने हामीलाई 2 सेन्टिमिटरको छ, 10 सेन्टिमिटर।
यो चाहिँ हाम्रो पहाड कुद्ने बाटो हो।
हजुर,
यहाँ त 5 इन्च हुनुपर्ने हो नि, 5 इन्च 6 इन्च
यस्तो हो, त्यो हामीले के भन्छ आफ्नो अनुसारले भन्यो छुट्टै कुरा हो, तर विज्ञहरूले यहाँ डिपिआर गरेर यतिकोले लोड धाम्ने हो भनिसकेर त्यो अनुसारले काम गर्ने हो। हजुर,
हो।
अब आज चाहिँ कसरी काम हुँदैछ? अब यहाँ तपाईँले कतिखेर थाल्नुहुन्छ? अब यो
यस्तो छ, हाम्रो लगभग सबै रेडी भइसकेको छ। एउटा डिस्ट्रिब्युटरमा चाहिँ बिटुबिटको हिट पुगेको छैन अहिले। अब त्यो हिट पुग्ने बित्तिकै हामी सुरु गर्छौँ। मेटेरियल पनि हाम्रो एसफाल्ट आइसकेछ, बरगाछी आइपुगेछ।
आइसक्यो? कहाँ आइसक्यो? ए हजुर
त्यसलाई चाहिँ के भन्छ बाटो लिड गर्नको लागि हाम्रो मान्छे पनि जानुपर्छ बाटो देखाइदिनलाई।
हजुर,
अब त्यो आएर एकछिन होल्ड हुँदासम्म यहाँ हिट पुगिसक्छ, त्यसपछि हामी सुरु गर्छौँ। सकेसम्म आधा घन्टा 45 मिनटभित्र सुरु हुन्छ।
मन्त्री हुँदा हुँदै गर्नुहुन्छ
हजुर, सकेसम्म हाम्रो प्रयास चाहिँ त्यही छ, जति छिटो सुरु गर्न सकौँ।
भनेपछि हाम्रो 1.5 इन्च
है? हस्, thank you. तपाईँको के नाम हो?
मेरो नाम शुभम सुधांशु, गजुरमुखी निर्माण कम्पनीबाट।
हस् हस्, thank you. दर्शक महानुभाव, मन्त्रीज्यूको राति रातिको यो अनुगमनसँगै चाहिँ अहिले यसरी चाहिँ सडकको काम भइरहेको छ, धरान हर्दिया सडक खण्डको। किनभने यो निकै लामो समयसम्म यस्तै रह्यो, अलिकति चाहिँ घरि बन्ला जस्तो हुने, घरि के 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 कारणले, र आज यसरी राति भौतिक पूर्वाधार मन्त्री भुपेन्द्र राईजीको उपस्थिति रहेको छ, यहीँ हुनुहुन्छ उहाँ, र अत्यन्तै यहाँका स्थानीयवासी पनि खुसी हुनुहुन्छ।
र थुप्रै मान्छेहरूको उपस्थिति रहेको छ दर्शक महानुभाव। र हामीसँगै रहनुहोला। आज यो कसरी सडकको काम सुरु हुन्छ म यहाँलाई देखाउने छु। र यहाँ अहिले चाहिँ हावा लाउने र यहाँ भिटामिन झराउने तयारी भइसकेको छ। त्यसपछि आक्सफल लाइन्छ र यो दृश्य म यहाँलाई देखाइरहेको छु। यसरी राति राति धुवाँ उडाउँदैछ दर्शक महानुभाव यहाँ। र यो अस्ति नै चाहिँ तपाईँको चाहिँ यहाँ के भएको थियो भन्दा यो लगाइसकिएको थियो र अहिले फेरि यसरी धुलो उडाउँदै गरेको अवस्था। मन्त्रीज्यूको उपस्थितिले अहिले निकै गजबले काम सुरु भएको छ धरान हर्दिया सडक खण्डको दर्शक महानुभाव। खैरेनीटारबाट यो फुकिसकेको छ दर्शक महानुभाव। अब आक्सफल लाउने तयारी भइरहेको छ। यहाँले देखिरहनु भएको छ यो परबाट गाडीहरू यता आउने तयारी भइरहेको छ। अत्यन्त रातिको यो काम मन्त्री यतिखेर चाहिँ लगभग 8:45 बजिसकेको छ। मन्त्रीज्यूको उपस्थिति यथावत छ। यहाँ काम सुरु नभई नजाने भन्ने उहाँको कुरा छ। हेरौँ कसरी अगाडि बढ्दो रहेछ। यतिखेर निर्माण व्यवसायको तर्फबाट हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम
नमस्ते सर, मेरो कृष्णबहादुर खड्का,
भनेपछि तपाईँ केबाट हुनुहुन्छ?
म लुम्बिनी गजुरमुखीबाट।
अब आज मन्त्रीज्यूको उपस्थितिमा काम सुरु भएर मात्रै मन्त्री जान्छु भनेर बस्नु भएको छ।
हजुर,
तपाईँहरूको अब काम कसरी अगाडि बढ्छ
अब हाम्रो 10-15 मिनट पछाडि अगाडि बढ्छ।
भनेपछि आज यहाँ यो चाहिँ यताको यो मेन चाहिँ सकिन्छ,
हाम्रो यो मेन चोकको फुल वारिपारि आज सक्ने।
पुल वारिपारि सकिन्छ, अनि त्यहाँदेखि माथि चाहिँ कसरी अगाडि बढ्छ?
हजुर,
अब
त्यहाँदेखि माथि हाम्रो यो ठुलो हेभी ट्रक 2 दिन कुदाउनु मिल्दैन, 2 दिनदेखि 3 दिन पछाडि चाहिँ अनि माथि हामी सुरु गर्ने। गाडी घोडा इक्विपमेन्ट चाहिँ यहीँ रहन्छन् सबै,
माथिबाट ल्याउनुहुन्छ कि यताबाट गरेर जानुहुन्छ?
माथिबाट ल्याउँछौँ।
माथिबाट गर्दै आउनुहुन्छ है।
हजुर,
भनेपछि कति दिनमा सक्ने योजना छ यहाँहरूको?
हाम्रो उँभो सुरु भएको 3 दिनदेखि 4 दिन बिचमा सिद्ध्याउने।
भित्रमा एनओ सकिन्छ। यसको थिकनेस कत्रो हुन्छ अब यो?
हजुर, 2 दिन। हाम्रो 50 सेन्टी।
50 सेन्टी थिकनेस को चाहिँ अब आक्सफल हुँदैछ।
हजुर हजुर सर,
भनेपछि अब तपाईँहरूको अन्त काला बन्दर सकेर आउनुभयो, अब यही मात्रै हो कि अरू पनि छ यहाँहरूको?
कालाभन्दा सकेर होइन, अब यहीँ मात्रै हो, छैन यहीँ
भनेपछि अब यो सबै सामग्रीहरू यहीँ राख्नुहुन्छ।
अरू सबै यहाँ राख्छौँ।
जस्तै धेरैले विश्वास गरेनन् क्या यो कहिले बन्छ कि बन्दैन, अब के भनिदिनुहुन्छ भन्नुहोस् त?
होइन, अब भन्छ अब उता पनि काम गर्दा गर्दै अब कहिले गाडी घोडा बिग्रिन्छन्, कहिले के प्लान्ट बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले उता अस्ति 3 दिन त शीत परेर कामै गर्नु सकिएन। अब हिजो नि यहाँ आएपछि गाडी घोडा बिग्रियो, आज अहिले बेलुकासम्म लाग्यो बनाउनलाई, त्यो बनाउँदा बनाउँदै यताउति गर्दा अहिले त्यही भएर चाहिँ ढिलो भएको यहाँ।
भनेपछि यहाँहरूको प्लान चाहिँ कहाँ छ?
हाम्रो इनरवा।
यिनीहरूबाट ल्याउनु पर्यो है।
हजुर हजुर,
भने त्यहाँ तताएर यहाँ ल्याएसम्मको त्यसको टेम्परेचर म्याचिङ हुन्छ?
म्याचिङ हुन्छ सर। हाम्रो तताएको 4देखि 5 घन्टासम्म चाहिँ त्यसको टेम्परेचरले म्याच गर्छ।
भनेपछि कति टेम्परेचर हुनुपर्छ यसको?
हाम्रो यो डिस्ट्रिब्युटरमा 200 डिग्री माथि गर्नुपर्छ, यसमा 180 क्रस गर्नुपर्छ।
भनेपछि अब यो एकचोटि भिटामिन लगाएर फेरि गाडी कुद्यो, अब फेरि फुकेर फेरि भिटामिन लाउनु पर्यो एकचोटि,
अस्ति हामी प्राइम गरेपछि अहिले हामी फेरि धुलो उडाएर प्राइम गर्छौँ,
अनि त्यहाँदेखि त्यो पछि पछि।
अनि पछि पछि असल गर्दै हिँड्छौँ।
हस्, thank you. दर्शक महानुभाव, यो टेम्परेचर चाहिँ 200 डिग्री हुनुपर्दो रहेछ र यो क्रममा यसरी अब यहाँ तातिँदैछ। दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। सन्तोष सर नमस्कार।
नमस्कार हजुर।
यो धरान हर्दिया सडक खण्डले दिनसम्म दुःख दियो है।
यो लामो समयदेखि चाहिँ अलपत्र भन्ने कुरा अब सबैलाई थाहा भएकै कुरा भइसक्यो।
हजुर,
अब त्यसैले गर्दाखेरिमा हामीले पटक पटक चाहिँ यसलाई अनुगमन अब तपाईँको के भन्ने होइन, अब तारन्तार चाहिँ नि ठेकदार निर्माण कम्पनीलाई देखि लिएर तपाईँहरूसँग सम्पर्कमा रहेर आजदेखि चाहिँ आसफल लाउने काम अहिले 7, 7:30 बजीदेखि चाहिँ लाउने भनेर हामीले जानकारी पाएपछि हामी आज बिहान खोटाङबाट हिँडेको हामी चाहिँ खासमा विराटनगर जाने कार्यक्रम थियो, तर यहाँ 7:30 बजेबाट लाउने भनेर भनिसकेपछि यो परको झन्डा चोकबाट चाहिँ मन्त्रीज्यू र हामी डाइरेक्ट यहाँ आएको। अब यहाँ चाहिँ यो सुरु गराएपछि मात्रै हामी फर्किन्छौँ हजुर विराटनगर।
पूर्वाधार मन्त्रालयमा कार्यरत हुनुहुन्छ है, तर सन्तोष सरको सङ्घर्ष मैले देखेको छु।
हजुर
राति 9 बजेसम्म निर्माण पक्षका मान्छे खोज्दै ग्यारेज चारेको याद छ है।
हजुर हजुर।
त्यो राति तपाईँहरू ठिङ्ग्री कठङ्ग्रिँदो जाडोमा फर्किनु भयो, साँच्चै सङ्घर्ष गरिरहनु भएको छ। के पो निर्माण व्यवसायले किन पो यति साह्रो दुःख दियो कि?
होइन, यस्तो छ हजुर, अब हाम्रो अहिले मन्त्रीज्यूको के छ भने नागरिकले विभिन्न बहानामा नागरिकलाई दुःख दिन पाइँदैन भन्ने छ। यो वा त्यो बहानामा नागरिकलाई अब दुःख दिन पाइँदैन कि जिम्मा लिनु भएन, जिम्मा लिएपछि काम गर्नु पर्यो भनेर मन्त्रीज्यूको चाहिँ अहिले जुन एउटा चाहिँ यो आफ्नो धारणा भन्नुहोस् होइन, अहिले एक्सन जुन छ यो अनुसार चाहिँ अब हामी पनि मन्त्रीज्यूले जति लाग्नुहुन्छ जति खट्नुहुन्छ हामी त्यही अनुसार कुदे कुदे छौँ हजुर। अस्ति पनि 9 बजीसम्म तपाईँले अहिले भन्नुभएको छ 9 बजीसम्म अस्ति हामी त्यहाँ बस्यौँ। अब फेरि अब अहिले चाहिँ हामी अब अहिले आयौँ, अब फेरि मन्त्रीज्यूले अब मन्त्रीज्यूकै आदेशअनुसार हामी चाहिँ लागिरहेको छौँ हजुर।
र अन्तिममा सन्तोष सर, धरान 4को यो धरान यो चाहिँ निराजन बस्तीदेखि ढाँडे तेलेनपुर निस्किँदै माथि कन्या पोखरीसम्म निस्किने धरान हर्दिया सडक खण्डको यो काममा निरन्तर मन्त्रालयले चाहिँ एउटा खबरदारी गरिरहेछ, तपाईँहरू आफै पनि खटिरहनु भएको छ। अब यो निर्माणको लागि चुस्त दुरुस्त राख्न के गर्नुहुन्छ तपाईँहरूले अब?
अब अहिले हामीले बुझ्दाखेरि चाहिँ अब यो लगातार काम हुन्छ, अब आसफल लाउने काम अब सरासर सुरु हुन्छ। अब भएन भने त तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहीँ छौँ होइन, टाढो छैन। अब अन्य कुरामा त अब कि जिम्मा लिनु भएन, जिम्मा लिएपछि गर्नु पर्यो काम, नागरिकलाई दुःख दिन पाइएन भन्ने कुरा प्रष्ट मन्त्रीज्यूले भन्नै भएको छ, त्यही अनुसार लागिरहेको छ हजुर हामी।
हस्, धन्यवाद। अब चलो दर्शक महानुभाव, यहाँ बिटुमिन लाउने फेरि अलकत्र लगाउने काम सुरु हुँदैछ यहाँबाट। म तपाईँलाई यो देखाउँदैछु। लामो समयको प्रतीक्षा, लगभग हामी यहाँ बसेको 2 घन्टाको फेरि भन्दा बढी भइसकेको छ र यहाँले देखिरहनु भएको छ। अब यहाँदेखि लाउँदै गरेको दृश्य म यहाँलाई देखाउनेछु। यति धेरैजनाको उपस्थिति छ दर्शक महानुभाव। यतिखेर चाहिँ 9 बजिसकेको छ। अब रातिको 9 बजी। अब यहाँनिर चाहिँ यो धरान 4, खैरेनी 4 लगायतको ठाउँ जाने बाटोमा आज कालोपत्रे हुँदैछ। निकै लामो प्रतीक्षापछि यसरी चाहिँ कालोपत्रे हुन गइरहेको हो। मन्त्रीज्यूको उपस्थिति नभइदिएको भए सम्भवतः यो कालोपत्रे हुने थिएन भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ, यति धेरैजना हुनुहुन्छ, स्थानीयवासी, प्रहरी र धेरै धेरैजनाको उपस्थिति रहेको छ। यो बाटो कति लामो समय छ, 20-22 दिनसम्म चाहिँ यो बाटो पुरै बन्द गरिएको थियो र अहिले बल्ल अब चाहिँ यसरी चाहिँ कालोपत्रे गर्नका लागि तयारी भइरहेको छ। पूर्वाधार कार्यालयबाट सूचना संयोजक हाम्रो सन्तोष राई यसरी झोला बोकेर खोटाङबाट आइपुग्नु भएको छ। उहाँ यसरी खटिरहनु भएको छ। मन्त्रीज्यूको प्रत्यक्ष निगरानीमा यो हुन गइरहेको छ। अब यसरी राति उहाँको व्यस्त सेड्युलको बावजुद पनि यसरी काम हुन गइरहेको छ। अब मन्त्रीज्यू रातिसम्म चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ रातिसम्म प्रतीक्षामा यो रहनुहुन्छ पूर्वाधार मन्त्री भौतिक पूर्वाधार मन्त्री तथा स्वास्थ्य मन्त्री धरान 4का वडा अध्यक्ष धनबहादुर राई, वडा सदस्य हाम्रो राजन राई, राजन चामलिङज्यूको पनि उपस्थिति रहेको छ, स्थानीयवासीहरूको पनि उपस्थिति रहेको छ। राति यतिखेर 9 बजिसकेको छ दर्शक महानुभाव। लगभग मन्त्रीज्यू आएको पनि आउनुभएको पनि लगभग 2.5 घन्टा बढी भइसकेको छ र अब यहाँ काम सुरु हुने प्रतीक्षामा मन्त्रीज्यू हुनुहुन्छ यतिखेर। सायदै धरानको यो जुन अहिले धरान हर्दिया सडक खण्डको यो दृश्य यहाँले देखिरहनु भएको छ। यति रातिसम्म मन्त्रीज्यू आफै बसेर यो सडक निर्माणमा यसरी खटिरहनु भएको अथवा यो अवस्थामा रहनु भनेको चान्चुने कुरा होइन, किनभने मन्त्रीज्यू अहिले आफै यसरी अन the spot हुनुहुन्छ र यो काम सुचारू गरेर चालु गरेर मात्रै फर्कने भनेर उहाँ रहिरहनु भएको छ। उहाँले मसँग अघि कुराकानी गर्नुभएको यहाँले हेरिसक्नु भएको छ। अब यसरी यो धरान हर्दिया सडक खण्डको काम तीव्र गतिमा अगाडि बढाउने भनेर उहाँले भन्नुभएको छ र त्यही अनुसार चाहिँ अब यो सडक अगाडि बढ्दैछ र अत्यन्त यो धेरै समस्या, किनभने यहाँबाट धरान 4मा 2 दर्जन बढी विद्यालयका गाडीहरू जानुपर्ने, स्कुल बसहरू र यो बाटो बन्द हुँदाखेरिको समस्या, स्थानीयवासीले जुन ठेक्नु परेको समस्या, आज यो बाटो बन्यो भने एउटा केही न केही समाधान हुन्छ भन्ने लागेको छ। र अरू 2100 मिटर सडक कालोपत्रे अब हप्ता दिन 15 दिनभित्रमा सक्ने गरी काम अगाडि बढ्ने भनेर भनिएको छ। हेरौँ अब कसरी हुन्छ, यसको बारेमा म निरन्तर यहाँहरू समक्ष अपडेटमा रहनेछु र यो मन्त्रीज्यूको यो स्थलगत निरीक्षण अथवा स्थलगत रूपमा यहाँ रहेर पनि उहाँले यसरी निर्माण व्यवसायलाई काम गर्न ताकेता निर्देशन गरिरहँदा पनि ढिलो भइरहेको छ। उहाँ आइपुग्नु भएको लगभग 2 घन्टा बढी भइसकेको छ र पनि काम सुरु भएन। मन्त्रीज्यूले भनेको कुरा चाहिँ यति ढिलो हुन्छ भने सर्वसाधारणले भनेको कुरामा के हुन्छ होला भन्ने कुरा पनि गम्भीर प्रश्न उठेको छ दर्शक महानुभाव। अत्यन्त ढिलो भयो र ढिलो किन भयो भन्दाखेरि चाहिँ यो पाइप, मेन पाइप यहाँ यतातिर चाहिँ अलकतरा फाल्ने ठाउँको चाहिँ तपाईँको कस्तो भइदियो भने चिसो भएपछि त्यहाँ जाम भएछ र त्यहाँ अहिले तताइँदैछ, हिट गरिँदैछ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, लगभग 3 साढे 3 घन्टा हुन लाग्यो। मन्त्री चाहिँ आउनुभएको पनि चाहिँ 2 घन्टा ओभर भइसकेको छ र यो नतातिएको भनौँ अथवा के के प्राविधिक कारणले गर्दा है अहिलेसम्म पनि यो चालु हुन सकिरहेको छैन। अब चालु हुने कुरा भइरहेको छ, हेरौँ कतिखेर सुरु हुन्छ, यसकै व्यग्र प्रतीक्षामा छु म। बल्ल बल्ल अब चाहिँ यहाँ अलकतरा पास भएको छ अरे, यहाँले देखिरहनु भएको छ। अब सुरु हुँदैछ, लगभग 3.5 घन्टा बढी भइसक्यो है। अह ल अब चाहिँ बल्ल यहाँ बाफ बाहिर आइरहेको छ है। झन्डै झन्डै 10 बज्न लागेको छ यतिखेर दर्शक महानुभाव, तर पनि यति धेरै मान्छेहरू यो बेलासम्मको व्यग्र प्रतीक्षामा मन्त्रीज्यू ठक्क परिरहनु भएको छ। अब बल्ल सुरु हुने सङ्केत छ, लगभग 3.5 घन्टा पछि मन्त्रीज्यू आइपुग्नु भएको पनि लगभग 2 घन्टा ओभर भइसकेको छ। ल दर्शक महानुभाव, शुभ मुहुर्त भयो। अब ल बल्ल काम सुरु भयो। मन्त्रीज्यू व्यग्र प्रतीक्षामा। मन्त्रीज्यू पनि लगभग 2.5 घन्टा बढी बसिसक्नुभयो। मन्त्रीज्यू 2.5 घन्टाभन्दा बढी बस्नुभयो है। मन्त्रीज्यू हुँदा त यति ढिलो, अब यो आज यस्तो बन्ने अवस्थै थिएन छ। आज यसरी बन्ने थिएन होला सायद मन्त्रीज्यूको उपस्थित नभएको भए। बन्ने चाहिँ बन्थ्यो। हाम्रो चारको अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, मन्त्रीज्यूको चाहिँ
हजुर, उहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। उहाँलाई हामीले इन्फर्मेसन गऱ्यौँ। उहाँ चाहिँ अन the way हुनुहुन्छ, उदयपुरदेखि आउँदै हुनुहुन्छ।
हजुर
उहाँले के जिम्मेवारी दिनुभएको थियो, तपाईँ मेरो प्रतिनिधि हो, तपाईँले यहाँ जे भएको छ रिपोर्ट गर्नुपर्छ भने। अस्ति दुईचोटि रिपोर्ट नगर्दाखेरि उहाँले मलाई भात नखाने गरी गाली गर्नुभएको छ, माया गरेर।
हजुर हजुर
अनि त्यो भएर उहाँलाई चाहिँ मैले के भनेको भने आज चाहिँ बेलुका हुँदैछ, अब यहाँको समय कस्तो छ, कहाँ हुनुहुन्छ भनेको म अन the way छु, विचार गर्छु कति बजी सुरु हुने भनेर 7 बजे भनेको।
हजुर
अब 7 बजे भन्दा पनि अब 9, 9:30सम्म यहाँ बस्नुभयो, आइदिनु। हाम्रो मुकेश सर पनि आउनु भएको छ, उमेश सर पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद।
हजुर है, उमेश
आज यो यति रातिभरि सुरु चाहिँ गऱ्यौँ भनेको अब यो यसो गऱ्यौँ र मन्त्रीलाई धन्यवाद। धरान 4को तर्फबाट, धरान 15को तर्फबाट, सबैको तर्फबाट, आम धराने जनताको तर्फबाट यहाँलाई
है
यति गरिदिनु भयो, उहाँलाई चाहिँ धन्यवाद। उहाँ एकदम अहिले छाइ पनि रहनु भएको छ, प्रदेश नम्बर 1मै छाइरहनु भएको छ। हाम्रो मान पनि हो, शान पनि हो। त्यति चाहिँ उहाँलाई भन्न एकदमै मलाई मन लागेको छ।
है। दर्शक महानुभाव, अध्यक्षज्यूले धन्यवाद दिइसक्नु भएको छ। र अब आक्सफल्ट आउँदैछ यहाँ पछाडि। यो बल्ल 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 तपाईँको चाहिँ यो अलकत्राको गाडी चल्यो। अब आक्सफल्ट अगाडि बढ्दैछ दर्शक महानुभाव, र यो ट्रकमा आएको छ। फेरि यहाँ यसरी हुन त चारको अध्यक्षज्यूले धेरै पटक भनिरहनु भएको थियो, भूपेन्द्र राईज्यू भौतिक पूर्वाधार मन्त्री तथा स्वास्थ्य मन्त्री, उहाँ यतिखेर जुन तरिकाले चाहिँ यो अहिले यसरी काम भइरहेको छ। राति यो यतिखेर भनेको त ठ्याक्कै 9:45 बजेको छ र तपाईँहरूलाई मैले 7 बजेदेखिको निरन्तर भिडियो देखाइरहेको थिएँ भने अब तपाईँलाई मैले यो भिडियो निरन्तर रिपोर्टिङमा रहँदा अहिले 9:45 बजिसकेको छ। मन्त्रीज्यू अहिलेसम्म अन the spot हुनुहुन्छ। र अब यतातिर चाहिँ आक्सफल्ट जुन आएको आक्सफल्ट चाहिँ यसलाई पनि चाहिँ अब यहाँ अनलोड हुँदैछ। अब यहाँ लोड गर्ने तयारी यहाँ अनलोड भइरहेको छ। अब यहाँबाट फेरि अगाडि बढाइँदैछ दर्शक महानुभाव। यो दृश्य म यहाँलाई आज धरान 15 को यो काठेपुल धरान 4 हर्दिया सडक खण्ड अन्तर्गतको यो बाटो बनिरहेको दृश्य देखाइरहेको छु।
माथिबाट देखिरहेको हुन्छ। अब यो स्टार्ट भएको हो। यसमा
अब चाहिँ यहाँ हाल्न थालिएको छ।
धेरै धेरै दिन पछाडि चाहिँ यो पुल यो र निकै मान्छेले चाहएको।
धन्यवाद। धरान 15 र 4 जोड्दै हर्दिया दानाबारीसम्म जाने यो बाटो चाहिँ आज मध्यरातबाट यो सुरु भएको छ। उहाँको इनिसिएसनप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँको वडावासीहरूको पनि धेरै चासो र चिन्ता थियो। उहाँले पनि धेरै चासो राखिराख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। उहाँहरूको निरन्तरको ताकेताले गर्दाखेरि पनि यो काम चाहिँ सुरु भएको छ। पुरानो ठेगाहरू पटक पटक धोका दिएपछि पछिल्लो पटक हाम्रो भूपेन्द्र राई पूर्वाधार मन्त्री बनिसकेपछि चाहिँ उहाँले ठेकदारलाई कारवाही गर्न सम्मको प्रचारमा पुगेपछि यो कामले चाहिँ निरन्तरता पाएको छ र आज सुरु भएको छ, कालोपत्रे सुरु भएको छ, धेरै खुसी लाग्यो। र सबै वडावासी मन्त्रीज्यू, मन्त्रालयको टिम, ठेकदार पक्ष सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्छ दर्शक महानुभाव हाम्रो नेपाली कङ्ग्रेसका नेता सुखेन्द्र गोले तामाङ र उहाँले यहाँको बारेमा जुन भन्नुभयो, उहाँ यो अस्ति अनुगमनको क्रममा पनि धरान हर्दिया सडक खण्डको माथिसम्म पुग्नु भएको थियो र अब आक्सफल्ट जुन चाहिँ यहाँ छर्ने काम सुरु भइसकेको छ दर्शक महानुभाव।
यहाँले देखिरहनु भएको छ। र एउटा यस्तो खबर म यहाँलाई जानकारी गरिरहेको छु, एउटा मन्त्रीज्यू जस्तो मान्छे राति अहिले 10 बजेसम्म उहाँ लगभग 2.5-3 घन्टासम्म यही स्थानमा रहनु भएको छ र उहाँको प्रत्यक्ष निगरानीमा यो काम भइरहेको छ। किनभने त्यसरी चाहिँ यो काम निर्माण भइरहेको म यहाँलाई जानकारी गराउँदै अब आस्फल्टको काम सुरु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। त्यतिखेर मन्त्रीज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ र यसरी आधा रातै भन्नुपर्छ दर्शक महानुभाव है, त्यसरी काम भइरहेको छ। जस काम ढिलो चाँडो सुरु भयो। अब चाहिँ यति धेरै स्थानीय बासिन्दाको उपस्थिति रहेको छ दर्शक महानुभाव यहाँ राति पनि। र यो एउटा जनताको व्यग्र प्रतीक्षा भन्नुपर्छ। यत्रो लामो समयसम्म चाहिँ यो बाटो नबन्दाखेरि स्थानीय वासीहरू पनि निकै पीडित थिए अत्यन्त। त्यसले गर्दाखेरि पनि आज यति राति पनि यसरी उहाँहरू चाहिँ यो क्रममा उपस्थित भइरहनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो भिडमा भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईज्यूको उपस्थिति रहेको छ। अब यहाँ आस्फल्ट रोड बन्न सुरु भएको छ। धरान हर्दिया सडक खण्डको यो धरान 4 र 15 जोड्ने यो ठाउँमा र 4 नम्बर वडाको अध्यक्षज्यूको उहाँको क्षेत्र परेको हुँदा पनि भन्दा पनि 15 नम्बर वडाको क्षेत्र हो, तर यहाँ 15 नम्बर वडा अध्यक्षज्यूको उपस्थितिमा देखिनँ र कङ्ग्रेसका केही नेतृत्वहरूको उपस्थिति रहेको छ यहाँ अहिले। यहाँ आस्फल्ट छर्न थालिएको छ। यसरी चाहिँ प्रत्यक्ष रूपमा अहिले पनि मन्त्रीज्यू यहीँ हुनुहुन्छ र यो पेल्न थालेपछि मात्र चाहिँ उहाँ जानुहुने भनेर भन्नुभएको छ। यहाँबाट यो गाडी अगाडि बढ्दैछ। यहाँ यसरी यहाँ सुरु हुँदैछ दर्शक महानुभाव, जुन एउटा लेभल, यो रातिको दृश्य
आवेगमा आएर धेर जावे के हो
यतिको मोटाइमा काम भइरहेको छ। ल अब
पूर्ण रूपमा।
स्टार्ट भयो दर्शक महानुभाव काम। अब यहाँ पछाडि लोडर आउँदैछ।
नेपाली काङ्ग्रेसका नेता हाम्रो सुजेन्द्र गोले दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
सुरुमा नि कुरा त गऱ्यौँ होइन, अब जुन अहिले एउटा कस्तो अचम्म भने धरान हर्दिया सडक खण्डको दुर्दशा यहाँलाई राम्ररी थाहा छ होइन?
एकदम
तपाईँ अनुगमनमा मन्त्रीज्यूसँगै जानुभएको थियो। एकजना मन्त्रीज्यू जस्तो मान्छे यतिखेर हामी उहाँको लगभग लगभग यहाँ वेटिङ 3.5 घन्टा जति भइसक्यो। यसरी चाहिँ आज काम भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
यो अत्यन्तै यो सकारात्मक रूपमा हामीले लिनुपर्छ। यो बाटो तपाईँको चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि नै सम्पन्न भइसक्नु पर्ने हो, यो हर्दियासम्मको बाटो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ यो ठेकदार पक्षबाट लापरवाहीको कारणबाट निर्माण कार्य अवरुद्ध भइरहेको अवस्था थियो। उहाँ मन्त्री नियुक्त भइसकेपछि हामीले पनि उहाँलाई चाहिँ यो बारे ध्यानाकर्षण गरायौँ, डेलिगेसन पनि गयौँ। त्यसपछि उहाँले चाहिँ अत्यन्तै संवेदनशील भएर, गम्भीर भएर यो बाटोको चाहिँ निरीक्षण अनुगमन पनि गर्नुभयो। त्यसपछि ठेकदारलाई चाहिँ उपस्थित गराएर वार्निङ दिएर कारबाहीको चाहिँ कालो सूचीमा राख्ने सम्मको चेतावनी दिएर चाहिँ एउटा डेडलाइन दिएर चाहिँ काम सुरु भएको छ। र आज मध्यराति 10 बजेबाट यहाँ कालोपत्रे चाहिँ को काम सुरु भएको छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूको यो सक्रियता, यहाँको जनताको जुन भोगिरहेको जुन एउटा यातायातको चाहिँ भयङ्कर ठुलो असुविधा थियो, त्यसलाई चाहिँ नै यथा समयमा निराकरण गर्नुको लागि उहाँले आफ्नो चाहिँ यो यस्तो मध्यरातमा पनि जुन ढङ्गले चाहिँ निरन्तर खट्नु भएको छ, यो चाहिँ हामी नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, आम यहाँका स्थानीयवासी समुदायले पनि उच्च प्रशंसा र चाहिँ सराहना गरेको छ। म पनि पार्टीको तर्फबाट उहाँलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो बाटोले अब छिट्टै पूर्णता पाउने उहाँले विश्वास दिलाउनु भएको छ। 8-9 दिनभित्रमा समयमा यो पिच भइसक्ने भन्ने उहाँले चाहिँ अहिले हामीलाई जानकारी गराउनु, हजुर पिच भइसक्ने जानकारी गराउनु भएको छ।
जुन अहिले अलकत्रा छरिएको ठाउँहरूमा। हजुर,
यो अत्यन्तै खुसीको खबर हो, किनभने यहाँ दिनहुँ यहाँको जनताले हामीलाई पनि फोन गर्नुहुन्थ्यो, ठेकदारको फोन उठेन, यहाँ चाहिँ तपाईँको चाहिँ डिजीको चाहिँ फोन उठेन, मन्त्रीज्यूको पनि चाहिँ व्यस्तताहरू भइरहेको छ। हामीले यहाँ दिनहुँ धुलो खानु परेर चाहिँ यहाँ हाम्रो स्वास्थ्यमा पनि ठुलो असर परेको छ। हिन्डुलमा मात्रै, आवजातमा मात्रै होइन, हाम्रो स्वास्थ्यलाई पनि असर परेको छ भनेर निरन्तर हामीलाई चाहिँ झकझकाउनुहुन्थ्यो। अनि हामी फेरि उहाँलाई चाहिँ भन्ने गर्थ्यौँ। आजबाट यो कालोपत्रे सुरु भएको छ, सबै जनताले एउटा राहतको महसुस गर्नुभएको छ। यसरी नै सबै नेताहरू, मन्त्रीहरू, सरकारवाला सम्बद्ध व्यक्तिहरूले चाहिँ विकास निर्माणको काममा यसरी नै तपाईँको चाहिँ तद्रुपता साथ लाग्ने हो भनेदेखि देशले चाहिँ छिटै काँचुली फेर्छ। र यो एउटा सबै मन्त्रीको लागि एउटा चाहिँ जिम्मेवार तहमा बसेको बस्ने व्यक्तिहरूको लागि एउटा चाहिँ यो पाठ पनि हुनसक्छ। एउटा मन्त्री यसरी खट्नुपर्छ, एउटा व्यक्तिले सकारात्मक ढङ्गले चाहिँ उसले इनिसिएसन लियो भनेदेखि जे कुरा पनि सम्भव छ, समयमा निर्माण कार्यहरू सम्पन्न छ, योजनाहरू सम्पन्न हुन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ। यो ढङ्गले लागि पऱ्यो भने हरेक नेपालमा भएका हरेक खाले योजनाहरू समयभित्र नै चाहिँ निर्माण सम्पन्न हुन्छ। र यो चाहिँ उहाँबाट पनि पाठ सिकेर अन्य मन्त्रीज्यूहरूले पनि यसरी नै काम गर्नको लागि म आग्रह गर्न चाहन्छु।
अर्को कुरा यो अहिलेको भिड देखिरहनु भएको छ नि है, सडक बनाउनेमा यति धेरै भिड, यो कस्तो चासो होला क्या,
हजुर, अब यहाँको जनताले मैले भने नि अब सदियौँ वर्षदेखि यहाँहरू धुलो खाएर बसिराख्नु परेको अवस्था होइन।
पीडा थियो
यो भेगमा पनि थुप्रो तपाईँको कृषिजन्य तपाईँको उपजहरू चाहिँ हुन्छन्, उत्पादनहरू हुन्छ, त्यसलाई बजारमा ल्याउनुको लागि पनि ठुलो समस्याहरू झेलिराख्नु परेको छ। तपाईँको चाहिँ ठाउँ ठाउँमा बाटो चाहिँ भत्किएको कारणले, अस्तिको बाढीले पनि भत्किएको कारणले त्यो ट्र्याक खनेको ठाउँहरूमा पनि गाडीहरू कुद्न सक्ने अवस्थाहरू थिएन। र अहिले त्यो कम्तीमा सम्बन्धित ठाउँसम्म बाटो पुग्ने र अब चाहिँ यो चाहिँ कालोपत्रे नै पक्की सडक नै बन्ने काम पनि सुरु भएको छ। यो चाहिँ समयमै सक्ने गरी एउटा प्रतिबद्धताको साथ सुरु भएको छ। त्यसकारण यो कति वर्षपछिको एउटा चाहिँ उहाँहरूले प्रतीक्षा गरेको यहाँको जनताले, स्थानीयवासीले आजबाट यो कालोपत्रे काम सुरु भयो यो मध्यरातमा भन्दाखेरि पनि सबै तपाईँको चाहिँ उत्सुकताका साथ, एउटा उत्साहका साथ यो कार्य हेर्नको लागि यहाँका जनताहरू स्वस्फूर्त आउनुभएको छ। यसले मन्त्रीलाई पनि, ठेकदार पक्षलाई पनि, सबैको फेरि उनीहरूलाई सतर्क गराउने काम पनि भएको छ। यो उपस्थितिमा यो काम सुरु भएको छ, फेरि बिचमै नरोकियोस्, यसले चाहिँ अन्तिम निर्माण कार्य सम्पन्न होस् हुनुपर्छ भन्ने यो भिडले त्यो मेसेज पनि दिइरहेको छ।
है।
त्यसकारण यो चाहिँ यो हेर्ने मात्रै, अनुगमन गर्ने मात्रै होइन, मन्त्री लगायत सम्बद्ध पक्षहरूलाई तपाईँको चाहिँ सजग गराउने उपस्थिति पनि हो, यो रूपमा पनि लिनुपर्छ।
हस्, धन्यवाद।
भर्खरै हामीसँग नेपाली कङ्ग्रेसका नेता सुजेन्द्र गोले तामाङ हुनुहुन्थ्यो र मध्यरातै भन्नुपर्छ। अब यति धेरैजनाको उपस्थितिको मुख्य कारण भनेको चाहिँ एउटा आम जनचासोको कुरा बन्यो, लामो समयसम्म यो सडक नबन्दाखेरिको पीडा बन्यो, यसले गर्दाखेरि पनि चाहिँ यो यस्तो भएको हो भन्ने कुरा यहाँ पुष्टि हुन्छ दर्शक महानुभाव है। अब यो अर्को लोडर यो पछाडि चढ्दैछ यहाँ र यसले अब केही घन्टामा सायद मलाई लाग्छ यो बाटो अत्यन्त चिटिक्कको बन्दैछ र यो दृश्य म यहाँलाई देखाइरहेको छु, रातिको दृश्य। अब पेले है दर्शक महानुभाव यहाँ, ल अब पिचको स्वरूप आएको छ दर्शक महानुभाव यहाँ। ल हामी धरानहरूको त्यो घोला गोर्खा खान्छौँ भन्ने उदाहरण पनि हो यहाँनिर। यति धेरै एकपटक टाँसिएकोमा यति धेरै घोला गोर्खा है। दर्शक महानुभाव यति धेरै है स्थानीयवासीहरूको उपस्थिति रहेको छ अनि त्योसँगै मन्त्रीज्यू पनि हुनुहुन्छ। यसरी चाहिँ काम अगाडि बढिरहेको छ। अब कति घन्टामा सकिन्छ यो हिसाबमा काम भयो भने यो चाहिँ 2-2.5 घन्टामा सकिन्छ। आज 12 बजे 1 बजे सकिँदैछ है। मन्त्रीज्यू फर्किँदै हुनुहुन्छ, ल हस् शुभ यात्रा। तपाईँले एकदम चारलाई धेरै सम्झिनु भयो। उहाँ फर्किँदै हुनुहुन्छ यसरी काम सुरु गरेर। उहाँप्रति आभार प्रकट गर्नैपर्छ। यति रातिसम्म चाहिँ उहाँले चाहिँ यो ठाउँमा यो यसको विकास र निर्माणको लागि यो सडकको लागि यसरी काम गरिरहनु भयो र वास्तवमै भन्नुपर्दा साँच्चै गजब लाग्यो। र अब भने हाम्रो धरान चारको अध्यक्षज्यूलाई खुसी लाग्यो अध्यक्षज्यू,
आज सकिन्छ, अब खुसी लागेको छ। अब उहाँलाई भूमिका निर्वाह गर्नै भएको हो यतिको। सम्पूर्ण हामी उहाँले जो आफ्नो पदीय हैसियतभन्दा माथि उठेर काम गर्नुभएको छ, उहाँलाई धन्यवाद। नभए राति मन्त्रीज्यू किन आउनुहुन्थ्यो र 9-10 बजीसम्म होइन।
यतिखेर 10 बजेसम्म।
अबको आवश्यकता र अहिलेको चाहिँ समयको माग चाहिँ यस्तै खालको प्रतिनिधिको आवश्यकता छ। माननीय मन्त्रीज्यू भूपेन्द्र राई जस्तै अरू मन्त्री र अरू मन्त्रालयको मन्त्रीज्यूहरू पनि यसरी नै जनताको हक हितमा अहोरात्र खट्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने जनताले के अरे प्रतिनिधित्व, जनताको प्रतिनिधित्व गरेर आउनु भएको, उहाँ पदमा बस्न, चेयरमा बस्न लागि आउनु भएन, काम गर्नको लागि आउनुभएको हुनाले उहाँले इक्जाम्पल दिनुभएको छ। यो उहाँको भूमिका हामी धरान 4वासी, धरान 15वासीले एकदमै स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ। म धरान 4को वडा चाहिँ एकदमै प्रभावित भएको छु उहाँबाट,
अब यति मात्रै यो बाटो बन्दाखेरि पनि कति सहज भयो अध्यक्षज्यू।
धेरै सहज भयो। यो त साँच्चै भन्यो भने भानुचोक जस्तै हो, चौरास्ता बाटो छ। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि यो जुन नाका खुल्यो, अब यो पश्चात माथि चाहिँ कन्टिन्यू जान्छ होइन। त्यसो हुँदाखेरि अब उताको काम सकेर यता आएको छ नि त, त्यो हिसाबले गर्दाखेरि ठिक छ। यो काम आज यो पिच सुरु गराएर उहाँ जानुभयो, उहाँलाई धन्यवाद भन्नु।
मन्त्रीज्यूले के भन्नुभयो तपाईँलाई
मन्त्रीज्यूले अब तपाईँ नसुत्नु, यो सकिन्जेल बस्नु, सुतिहाल्नु होला सम्म भन्नुभएको छ। त्यति भन्नु भने ठुलो कुरा हो नि होइन।
है?
नभए त्यो मन्त्रीलाई सुरु गरेँ म हिँडेँ भन्नुहुन्थ्यो होला उहाँले होइन, तर उहाँले त्यतिसम्म जिम्मेवारी दिएर जानुभएको छ। त्यसो हुनाले अब मलाई लाग्छ हामी यो सकिन्जेल 15को पर डाँडासम्म गरिन्जेल त सुतिएन भने यो त आफ्नो घर अगाडि छ, झन् सुत्ने कुरै भयो।
है हस् धन्यवाद।
यसरी मन्त्रीज्यू अहिलेसम्म नबस्नु भएको भए यो बाटो बन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बन्न चाहिँ बन्थ्यो होला, किनभने मेसिनहरू हिटिङ गरिरहेको अवस्था थियो, तर पनि अब यसरी तदारुकको साथ लाग्दैन थियो
आज काम सुरु हुन्थ्यो है।
लाग्छ मलाई। उहाँलाई धन्यवाद। ल हस् हस्।
धरान चारका वडा अध्यक्षज्यू पनि अत्यन्त खुसी हुनुहुन्छ दर्शक महानुभाव। अब र जस काम सुरु भएको छ, 2 दर्जन बढी स्कुल बसहरू खोलाबारी रहँदाखेरि एउटा पीडा थियो है। अब यो सँगै चाहिँ तीव्र गतिमा काम भइरहेकोले पनि एउटा धरान 4को धरान हर्दिया सडक खण्डको निर्माण अब चाहिँ पक्कै सफल हुन्छ भन्ने हामीलाई पनि लागेको छ। र मन्त्रीज्यू भर्खरै जानुभयो भूपेन्द्र राईज्यू, उहाँको जुन सक्रियता र उहाँको जुन खालको चाहिँ एउटा विकासप्रति अथवा जनताप्रतिको उत्तरदायी र जनताको एउटा जुन खालको एउटा हुन्छ नि सेवकको रूपमा नै साँच्चै प्रस्तुत गरेर जानुभएको छ। साह्रै अत्यन्त मलाई त्यो मुनासिब लाग्यो यो कुरा। र यतिखेर राति यो ठ्याक्कै 10 बजे रातिको यो दृश्य यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, आज यो राति यतिखेर चाहिँ 10 बजेर 3 मिनट गइसकेको छ र 7 बजेदेखि 6 बजेदेखि काम सुरु गर्ने भनेर बसियो बसियो 10 बज्यो र अन्ततगत आज चाहिँ मन्त्रीज्यूको उपस्थितिमा यो धरान हर्दिया सडक खण्डको काम सुरु भएको छ र कालोपत्रे गर्ने काम सुरु भएको छ। यिनै विषय र प्रसङ्ग राखे फेरि अपडेट गर्ने नै छु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।